रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा थुनियो भन्ने आम नेपाली पिपुल्सको भनाइ छ र मेरो पनि भनाइ त्यही छ। कारण के के हो, यसका प्रमाणहरू के के हुन् भनी सुन्नुहोस् है। यो देशको प्रहरी नेपाली जनताको रगत पसिना बेचेको कर तिरेको पैसाले तलब भत्ता खाएर स्वास्नी ओठा लाली लाएर हिँडेर जनतालाई मानव अधिकार हनन गर्न पाइन्छ हजुर? घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको। तपाईहरुले जीबी राईको खोजी गरिदिनु पर्यो हजुर।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई हाम्रो मिडियामा स्वागत छ। आज हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ। विगत लामो समयदेखि नेपाली राजनीतिमा चासो राख्ने, नेपाली राजनीतिलाई चिरफार गर्ने र नेपाली समाजलाई बुझेको व्यक्तित्व हुनुहुन्छ। साथसाथै उहाँ आयुर्वेदिकको पनि ज्ञाता हुनुहुन्छ, डाक्टर हिरालाल भुजेल। सर, स्वागत छ तपाईँलाई।
हस्, नमस्कार, धन्यवाद हजुर।
आरामै हुनुहुन्छ?
ठिकै छु हजुर।
अहिले म सिधै प्रसङ्गमा जान्छु।
हस् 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 हस्।
यो पछिल्लो समय नेपालको राजनीतिक रवि लामिछानेको कारणले तातिरहेको अवस्था तपाईँलाई थाहा नै छ हैन? पूर्व गृहमन्त्री र पूर्व उप प्रधानमन्त्री रवि लामिछानेले अहिले नेपालको राजनीति तताइरहेको अवस्था छ। उहाँ अहिले हिरासतमा हुनुहुन्छ, तर यो चिसो मौसममा बाहिर नेपालको राजनीति तातिरहेको छ उहाँको कारणले। उहाँ कहिले मानव अधिकार हनन भयो भनेर तताउनुहुन्छ नेपालको राजनीतिक माहौल, कहिले कुनै तपाईँको प्रहरी प्रमुखले हतियार देखायो भनेर माहौल तताउनुहुन्छ र पछिल्लो समय उहाँले चाहिँ एउटा फोटो, सुतिरहेको फोटो सार्वजनिक गरेर माहौल तताउनु भयो। तपाईँलाई के लाग्छ, नेपालको पहिलाको उप प्रधानमन्त्री तथा पूर्व गृहमन्त्रीको मानव अधिकार हनन भएको विषय जो प्रसङ्ग उठेको थियो, तपाईँलाई के लाग्छ यो विषयमा?
प्रश्नको लागि धन्यवाद यहाँलाई है। अब हाम्रो निकोलस डाक्टर साहबको कुरा गरौँ न है। उहाँले त्यो फोटो बाहिर ल्याएको कुरा, अनि तपाईँले यो रवि लामिछाने जेल परेको कुरा ल्याउनु भयो क्या, यसो सरस्वती बुद्ध। रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा थुनियो भन्ने आम नेपाली पिपुल्सको भनाइ छ र मेरो पनि भनाइ त्यही छ। कारण के के हो, यसका प्रमाणहरू के के हुन् भनी सुन्नुहोस् है। 75 लाखभन्दा बेसी सहकारीमा बचतकर्ताहरू थिए। त्यो 75 लाखभन्दा बेसी बचतकर्ताको पैसा फिर्ता गर्ने समिति किन बनाएन? यदि राजनीति गर्ने जनताको पक्षमा जनपक्षीय राजनीति गर्ने नेताहरू उहाँहरू हुनुहुन्थ्यो भने जनताको त्यो जुन गरिब जनताले बाख्राको पाठो बेचेर जम्मा पारेको पैसा, ज्यामी काम गरेर जम्मा पारेको पैसा, चिया बेचेर जम्मा पारेको पैसा, साग बेचेर जम्मा पारेको पैसा, बुझ्नुभयो, त्यो फिर्ता गर्ने समिति बनाइएन। राज्य पक्ष गरिब जनताको पक्षमा छैन। यो सरकार वैधानिक पनि होइन। किन होइन भने अल विश्वमा ठुलो दल, ठुला ठुला दल मिलेर सरकार बनाइँदैन, बुझ्नुभयो। यो एउटा यो सरकार नै वैधानिक छैन भन्ने मेरो बुझाइ हो। एमाले त तपाईँको प्रतिपक्षमा बस्नु पर्थ्यो नि, बुझ्नुभयो। एक अर्को कुरा, नेपालमा राजनीति गर्ने नेता छैनन्, बुझ्नुभयो। नेताको चरित्र कस्तो हुन्छ भन्ने कुरा सायद हजुरले मभन्दा बेसी बुझ्नुभएको होला, होइन? म त एउटा साधारण भुइँ मान्छे हो, झारपात टिप्ने मान्छे हो, तर नेपालको राजनीति म 2033 सालदेखि म बुझेको मान्छे, म जनवादी गीतबाट सुरुवात गरेको 2033 सालमा। घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, एउटा यो। अर्को नउठी भएन नेपालका दिदी र बहिनी हो, नउठी भएन नेपालका दिदी र बहिनी हो, के छ र बाँच्ने आधार कम्मर नकसे हो, के छ र बाँच्ने आधार कम्मर नकसे। अब सिन्दुरको कुरा गर्नुहोस् है त। सिउँदोको त्यो रातो सिन्दुर सिउँदोको त्यो रातो सिन्दुर टलक टलक टल्केको, टल्केको होइन ए चेली सामन्ती झल्केको, ओ टल्केको होइन ए चेली सामन्ती झल्केको। अब बुझ्नुहोस् है, यस्तो गीत गाउँदा 18 चोटि जेल पर्ने मान्छे म है।
जेल पर्ने मान्छे। मैले बिचमै हजुरले ट्याक्कै यहाँनिर रोकेँ, यहाँनिर मैले तपाईँलाई रोकेर मैले प्रसङ्ग फेरि त्यहाँ अगाडि बढेँ।
अब ल ठिक छ,
तपाईँ एउटा जनवादी कलाकार, जनताको लागि गीत गाएर जनतालाई तपाईँको सचेत गराउँदै हिँड्नुभएको, जनताका चाहिँ मानव अधिकारका लागि लड्नु भएको व्यक्तित्व पनि हुनुहुन्छ। मैले भन्न खोजेको रवि लामिछानेलाई जसरी रातारात उठाएर चाहिँ चितवनबाट कास्की लगियो, मानव अधिकार हनन भयो भन्ने कुरा, अनि यसमा चाहिँ मानव अधिकार हनन भएको हो कि होइन खासमा?
अब म त्यहाँ आउँछु नि, पहिला पहिला सहकारीबाट लैजाउँ हजुर है। रवि लामिछाने सहकारी ठगीमा पर्दैनन्, कानुन त नै पर्दैनन्। कानुन संविधानले के बोल्छ भने सहकारीको कानुनले होइन के बोल्छ भने सहकारीको सदस्य नभएको व्यक्तिले ऋण लिन पाउँदैन, सहकारीको कार्यक्षेत्र हुन्छ। जीबी राई खोइ त, जीबी राई खोइ, तपाईँहरूले जीबी राईको खोजी गरिदिनु पर्यो हजुर। जीबी राई पात्र मात्रै हो, यो सहकारीको पैसा ठग्ने सबै एमालेको कार्यकर्ता हो, काङ्ग्रेसको कार्यकर्ता हो, गगन थापा पनि हो र रामहरि खतिवडा पनि हो। त्यस्तै जीबी राई, जीबी राईको घर कहाँ? ओखलढुङ्गा। रामहरि खतिवडाको घर कहाँ? ओखलढुङ्गा। गगन थापाको घर कहाँ? ओखलढुङ्गा। रवि लामिछाने सत्तामा जानु नै भुल थियो, जानु नै भुल थियो। किनकि हो उसलाई रवि लामिछानेलाई प्रधानमन्त्री बन भनेर फाइल लिएर राति 1 बजे जानेको तिनी नेपाली काङ्ग्रेसको मान्छे होइनन्।
सत्तामा गएकै कारणले उहाँलाई प्रतिशोध साध्या हो।
अनि रवि लामिछानेलाई यिनै बसन्त कुँवर भन्ने प्रहरीका आइजिपी जो नेपाली जनताको रगत पसिना बेचेको कमाइले लुगा लाउने व्यक्तिले के बोलेको थाहा छ? त्यसलाई मिनी संसद पनि भनिन्छ। उहाँ गएर के भनेको थाहा छ? ठाडो उजुरीको आधारमा उहाँ रवि लामिछाने गृहमन्त्रीज्यू कहीँ कतैबाट पनि दोषी देखिनुहुन्न भनेर भन्यो कि होइन?
समितिको बैठकमा
त्यहाँ त रेकर्ड छ नि। त्यस्तै केपी शर्मा ओली, सम्माननीय केपी शर्मा ओलीज्यू हाल प्रधानमन्त्री, उहाँले संसदमा बोलेको रेकर्ड त छ नि। रवि लामिछाने दोषी होइन भने त रेकर्ड छ नि, धेरै नबोलौँ। अब यो देशको प्रधानमन्त्रीले रवि लामिछाने दोषी होइन भनेर देशको प्रधानमन्त्री, हालको प्रधानमन्त्री है, तत्कालीन अवस्थामा उहाँ प्रतिपक्षको नेता हुनुहुन्थ्यो, सत्ता पक्षमा सामेल हुनुहुन्थ्यो, सहकार्य हुँदाखेरिको कुरा होला नि त यो, होइन?
होइन, सत्ता पक्षकै थिए, प्रचण्डसँग सहकार्य हुँदाखेरिको कुरा हो।
अब एउटा देशको प्रधानमन्त्रीले झुट बोल्न मिल्छ? प्रहरीको आइजिपीले झुट बोल्न मिल्छ? अब अर्को अन्त जानुहोस् है त, त्यही व्यक्ति फेरि अहिले पनि तपाईँको प्रहरीको आइजिपी हुनुहुन्छ बसन्त कुँवर भन्ने। अब काङ्ग्रेसको गृहमन्त्री आउने बित्तिकै फेरि रवि लामिछाने कसरी दोषी भयो? अर्को कुरा, घाम झुल्किनु भन्दा उता र घाम अस्ताए पश्चात थुनुवालाई किन लगियो चितवनबाट कास्की? त्यो मानव अधिकारको घोर आपत्तिजनक हो। प्रहरीले त राति राति कुट्छ हजुर, मान्छे राति राति कुट्छ र बकाउँछ र ल्याप्चे लाउँछ र लगिदिन्छ। त्यसै भएर कानुनमा के हुन्छ थाहा छ? तिमीलाई प्रहरीले केही बाध्यतामा पारेको छ भने यहाँ खुलस्त बोल,
रोस्टममा, अदालतको रोस्टममा।
रोस्टमा बोल भनेर मलाई प्रहरीले राति खोर्सानीको धुलो लाएर पञ्चायती कालमा कति कुट्यो कुट्यो। म त देशको प्रहरीलाई मान्दिनँ हजुर। यो देशको प्रहरी नेपाली जनताको रगत पसिना बेचेको कर तिरेको पैसाले तलब भत्ता खाएर स्वास्नी ओठा लाली लाएर हिँडेर जनतालाई मानव अधिकार हनन गर्न पाइन्छ हजुर? जनता चनाको हुनुपर्छ। नेपालको प्रहरी एउटा महिलाले होइन त्यो एकजना व्यक्तिलाई 31 लाख रुपियाँ मागेको अहिले थुनामा परिरहेछ होइन। सबै सङ्गठनलाई नराम्रो भन्न मेरो नैतिकताले दिँदैन, म जतिको मान्छेले बोल्न, तर नेपाल प्रहरी तस्करहरूसँग चाहिँ जोडिएका कति यथार्थ प्रमाणहरू छन् कि छैनन् भन्नुहोस् त?
होइन, प्रहरीले त तपाईँको अपराधी अथवा हिरासतमा रहेको मान्छेलाई चाहिँ यातना दिएर भए पनि त सत्य तथ्य बाहिर ल्याउने कोसिस त गर्छ नि, होइन र?
यातना दिन पाइँदैन हजुर, विश्वमा यातना दिँदैन,
पाउँदैन दिन।
पाइँदैन। यातना दिएर कुटपिट गर्ने यस्तो गर्ने, यो त यही हो मानव अधिकारको हनन भनेको। प्रहरी त नेपाली जनताको रगत पसिना बेचेको तलब खाएको हुन्छ नि हजुर।
प्रहरीले यातना दिन पाउँदैन, यातना दिनै पाइँदैन। बरु अरू राम्रा राम्रा प्रश्न सोधेर होइन, उसलाई चाहिँ गालेर होइन, यसरी पो चाहिँ उहाँलाई उसले गरेको चाहिँ तथ्यका आधारमा पो पौरव गर्ने। जसलाई पायो त्यसलाई। अहिले चाहिँ नेपालमा तपाईँ यो कुरा बुझ्नुहोस् है हजुर, अहिले नेपालमा पञ्चायती कालको अर्को स्वरूप छ। कसरी भन्नुहोस् न, कसरी छ भने नि तपाईँको सङ्घीयतामा सिडिओ हुँदैन।
भन्नुहोस् न कसरी
सङ्घीयतामा संविधानले कसलाई कसलाई चिन्छ थाहा छ हजुरलाई? हुन त म जस्ता दिग्गज दिग्गज मान्छेलाई अन्तर्वार्ता लिनुभयो होला तपाईँले। सङ्घीयतामा केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यो तिनवटा सरकार चिन्छ। पञ्चायती काल मैले किन भने पञ्चायती कालमा हिजो सिडिओ थियो, अहिले सिडिओ छ होइन र? सरकार तिनवटा सरकार चिन्छ संविधानले, तर यहाँ सरकार पाँचवटा छ है। कोही पिर्के राजा, कोही खोया बिर्के राजा, अहिले राजै राजा, पाँचवटा सरकार छ यहाँ। संविधानले चिन्छ तिनवटा सरकार, अनि यो पाँचवटा सरकार किन? यो देश लुट्न बनाइएको हो। हेर्नुहोस्, सिडिओ किन आएको? यसरी मान्छे थुन्न। सिडिओले त्यो दिएको नागरिकता त चल्दैन, जुन संविधानले चिन्दैन।
सङ्घीयता भर्खर भर्खर तपाईँको युवा मतलब बाल अवस्थामा छ, त्यो सिडिओहरू तिनीहरू त बिस्तारै त्यसलाई हटाउँदै जाने कुरा त प्रक्रियागत रूपमा जाला नि त होइन र?
कति कहिले जाने हजुर प्रक्रिया? 18 वर्ष भयो। अनि तपाईँ 18 वर्षसम्म, अब 18 वर्षमा गएर भने के गर्ने? मलाई हाल चाहियो, अहिले चाहियो। अहिलेको युवाले के खोज्यो थाहा छ? नयाँ खोज्यो। त्यसै भएर रवि लामिछानेको उदय भयो। म प्रचण्डको एउटा कुरामा चाहिँ म सहमत छु के नयाँ फुलबारीमा फुलेका फुलहरू भन्नुभयो प्रचण्डले, सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूले, बुझ्नुभयो? युवाको र अग्रजको समन्वयमा नेपाललाई समृद्ध नेपाल, वृद्धि के वृद्ध होइन सरी, समृद्धिको नेपाल, सुखी नेपाली र भ्रष्टाचार शून्यतामा यतातिर पो लैजानुपर्छ। देशलाई कृषिको औद्योगिकरण गर्नुपर्छ। अब सहकारी ठग्ने भनेको सब एमाले हो। म प्रमाण दिउँ, काङ्ग्रेस पनि हो, बुझ्नुभयो?
दिनुहोस् न के छ
सहकारी ठगहरू
तपाईँले यसो भनिरहँदा फेरि तपाईँलाई पनि फेरि प्रहरी तपाईँको रुमसम्म आउनु पुग्छ है फेरि।
आओस् न हजुर, म जान चाहन्छु नि। प्रहरी भनेको नेपाली जनताको साथी हो, हो कि होइन?
हो
हो कि होइन? हो कि होइन भन्नुहोस् त।
हो,
अनि प्रहरीले राति मान्छे पोखरा, स्याङ्जा, बुटोल, कैलाली, काँसी, इन्डिया जहाँ जहाँ पनि लान पाइन्छ। अहिले मैले के भन्नु थाहा छ? एउटै मान्छेलाई 50 ठाउँमा घुमाउने
त्यो त मुद्दा जहाँ जहाँ परिरहेको छ त्यहाँ लिन पाउने त कानुनी प्रक्रिया रहेछ नि त।
त्यो गलत छ हो। त्यही भएर जीविराई खोइ भने मैले। नेपालको कानुन संशोधन हुनुपर्छ। हेर्नुहोस्, एउटै मान्छेलाई 5 ठाउँमा मुद्दा लगाइदिने, मलाई रजिस्टर भने 5 ठाउँमा मुद्दा लगाइदिने, यो नेपाल प्रहरीको कारणले गरे होइन नि हजुर। यो त गृहमन्त्रीको कारणले गरे हो। हालको नेपाली काङ्ग्रेसको केपी शर्मा ओली त बिचरा फन्दामा परे हुन्, अहिले हालको प्रधानमन्त्री फन्दामा परे हुन्। केपी शर्मा ओलीले रविलाई थुन्नै चाहेको थिएन, बुझ्नुभयो? नेपाली काङ्ग्रेस सुतेर बसेको छ आनन्दले, दोष जति सबै एमाले भएछ। अहिले कति बाटो छ काङ्ग्रेसले हेर्नुहोस्, ऊ दोष जति सबै एमाले पाउने होइन। उसको गृहमन्त्री छ शेरबहादुर देउवा, मजाले निधार बसेको छन्। तपाईँहरूको क्यामेरा आर्जु राणाका ठरिँदैन हजुर। म जस्तो भुइँ मान्छेलाई ठरेर के काम, मेरो बोली काम त छैन। आर्जु राणा ठरिनु पर्ने कि नपर्ने? बालकृष्ण खानबाट ठरिनु पर्ने कि नपर्ने? गगन थापासँग लिनुपर्ने नपर्ने? गगन थापाले मसँग एक एक प्रमाण छ भनेर बोलेको छन् संसदभित्र, होइन?
अहिलेसम्म दिन सकेको छैन।
अहिलेसम्म खोइ प्रमाण? यसो हुँदा रवि लामिछानेमाथि जनताले उसले 20 अरब खाए पनि अब जनताले पत्याउँदैन। किन पत्याउँदैन थाहा छ? यिनीहरूले देश लुटिसकेका छन्। महाकाली कसले बेचे? यही शेरबहादुर देउवाले बेचे, त्यही रामचन्द्र पौडेलले बेचेको, यिनै केपी शर्माले बेचेको, महाकाली बेचेका यिनीहरूले हो।
जस्तो फोटो बाहिर आयो, फोटो बाहिर आउनु एउटा महत्त्वपूर्ण चाहिँ सुरक्षाको हिसाबले यो यसले गम्भीर विषय लिन्छ भन्ने विषय चाहिँ प्रसङ्ग उठ्यो। मोबाइल लिने ठाउँमा भोलि त्यो मोबाइलमा कुनै घातक चिज फिट गरेर लिएर भित्र हाम्रो सम्माननीय पूर्व गृहमन्त्री हुनुहुन्छ, सबै जनताको आशा भरोसाको केन्द्र, उहाँलाई सिद्ध्याउने गरी कसैले चाहिँ तपाईँको चाहिँ ठुलो विस्फोटक पदार्थ त्यहाँ फिट गरेर लियो भने पनि त सकिन्थ्यो होला नि।
होइन, त्यो त प्रहरीका चाहिँ तपाईँको त्यो कति गोपनीयताको कुराहरू थियो होला नि हजुर।
के छ यो विषयमा, के छ तपाईँको भनाइ?
मलाई त अर्कै कुरा भन्न मन लाग्यो कि हजुर, अलिक बेसी जान्ने भएर हो कि है, धेरै जानेपछि पनि दुःख पाइन्छ होइन।
भन्नुहोस् न, भन्नुहोस्, मन लागेको कुरा भन्नुहोस्।
तपाईँको सुन्नुहोस् है, कानुन त यहाँ लाखौँ लाख मान्छे पूर्वपक्षको लागि थुनेका छन् कि हजुर।
बुझ्नुभयो? यी मान्छेको बारेमा कसैले बोल्दैन, सहकारीको पीडितको बारेमा कसैले बोल्दैन है। अनि रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, जे खोले पनि रवि लामिछाने। भारतमा एकचोटि के भयो थाहा छ हजुरलाई? अलिक पहिलाको कुरा भनौँ है। जब इन्दिरा गान्धीको मृत्यु भयो नि, अनि पछि अर्का गान्धी आयो एकजना, नाम चाहिँ नभनौँ है सर, फेरि मलाई पनि असर पर्छ है। अनि अर्का गान्धी आएपछि जे खोले पनि गान्धीकै नाम आउने, गान्धीकै नाम आउने।
सोनिया गान्धी भनौँ न।
तर ऊ होइन होइन, उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर है। अनि त्यो गुच्चा खेलिरहेका बच्चालाई सोधे यस्तै मिडियाका कर्मीले, अनि यो अहिलेको गान्धीलाई चिनिया छ, टिभीमा चिनिया छ, को हो उहाँ भन्दा टिभीमा संसार भन्ने मान्छे भनेर भन्थे क्या। बुझ्नुभयो, देशको प्रधानमन्त्री थिए है। धेरै भाष्यमा धेरै गहिराइमा हामी अहिले पुगिसकेका छैनौँ। रवि लामिछानेमाथि उसको 21 सिटै गाह्रो भयो तपाईँको। अब त्यहाँभित्र एकदम खेल छ। स्वर्णिम वाग्लेको नेपाली काङ्ग्रेसको मान्छे हो नि, हो कि भन्नुहोस् त? ती कहाँ छन् अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् होइन र? अब हामी यत्रो राजनीति गरेर आएको मान्छे चाहिँ अब हाम्रो 84 सालमा नामेट पार्छ, त्यसो त अब यसले हामीले भनेको कुरा पनि मानेन होइन, अब यसको राजनीति सखाप बनाउनु पर्छ भनेर यो गगन थापाको र आर्जुको राजनीति जोगाउने काम पनि छ त्यहाँ। उनले के गरेको थियो रवि लामिछाने थाहा छ? आर्जु राणाको घरमा सिआइबीले पठाएको थियो नि।
यसरी एकजना, मैले प्रश्न, यसरी एकजना मान्छेले सकाउँदाखेरि कसैले आफ्नो भविष्य सोच्छ भने यहाँभन्दा अगाडिका थुप्रै आन्दोलनहरू, थुप्रै क्रान्तिहरूमा थुप्रै मान्छेहरू सकायो, तर आखिरी त्यति क्रान्तिकारीहरू त धेरै ठुलो भयो नि। रवि लामिछानेको पार्टी पनि 84मा अझै यो 21 सिटबाट चाहिँ 60 सिट आउँछ भन्नेको पनि अनुमान छ नि। यो यसरी मान्छे सिद्ध्याउन लाग्दा, निर्दोष मान्छेलाई यसरी फसाउन खोज्दाखेरि त झन् बढी तपाईँको जति च्याप्न खोज्यो त्यति माथि आउने स्थिति बन्छ नि त। नेपालको इतिहास त त्यो छ नि।
अघि मैले हजुरको भनेको थिएँ हजुरलाई, उसले खरबै रुपियाँ बदमासी गरेको रहेछ भने पनि जनताले पत्याएन के है। अब चाहिँ उहाँहरूले त तपाईँको 87 खरबै रवि लामिछानेले खाएको हो त। यहाँ त 87 खरबको हिसाब खै आफ्नोलाई जोगाउने होइन। अस्ति एउटा खैरेले के गरेर थाहा छ? पश्चिमतिरको एकजना खैरेले जापान लगेर मान्छे बेच्यो, त्यो खैरेलाई 48 घन्टा थुन्यो जापानको त्यहाँको प्रहरीले, अनि मात्रै नेपालमा थाहा पायो। खै नेपालको प्रहरीले त केही जाने रहेछ नि त। 48 घन्टा थुन्यो हजुर नेपालको मन्त्रीलाई। अनि जापान लगेर मान्छे बेच्ने, उसलाई कारवाही नहुने, उसलाई कारवाही हुनुपर्ने कि नपर्ने?
कसको लीला बल्लभ अधिकारी कुरा गर्नुभयो तपाईँले?
हो त नि, हो त नि, त्यो उसलाई खैरे भने मैले के, त्यति पनि नजान्ने, जापान लगेर देशको कानुन मन्त्री बन्ने अनि मान्छे लगेर सांस्कृतिक कार्यक्रममा गएको भनेर जापान लगेर मान्छे बेच्न पाइन्छ हजुर?
ए,
मिल्छ? अनि यो देशको सर्वे 5 पटक प्रधानमन्त्री भएको श्रीमती तपाईँको चाहिँ भुटानी शरणार्थी काण्डमा होइन मान्छेलाई चाहिँ भुटानी शरणार्थी बनाएर बेच्ने, अनि उहाँ मन्त्री बन्न मिल्छ? मिल्छ? त्यसो हुँदा तपाईँको डडेलधुरामा टालेको सुरा लाउने बिचरा गरिब जनतालाई पैसाले भोट किनेर होइन, अनि यहाँ देशमा चाहिँ 5 चोटि 6 चोटि प्रधानमन्त्री हुने, उही डडेलधुरामा हुने, काठमाडौँमा होइन।
तपाईँले रवि लामिछाने चाहिँ निर्दोष छ भन्ने ढङ्गले जसरी प्रस्तुत भइराख्नु भएको छ, अब रवि लामिछानेको संसद पद नै निलम्बन भइसक्यो।
संसद पद निलम्बन हुनलाई टेकबहादुर गुरुङको संसद पद निलम्बन हुनुपर्छ। अहिलेसम्म भिरकुटी मण्डलको सुन्नु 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 न, अहिले हुँदैन, अहिले हुँदैन, त्यो मिडियाको कुरा मात्रै हो।
एउटाको भयो अर्कोको भएन भनेर त्यसरी दाँजेर त भएन नि त। रवि लामिछानेको संसद पद निलम्बन भयो
आजदेखि बहस हुँदैछ, अहिले भइसक्यो त।
होइन, उहाँलाई त तिनवटा मुद्दा छ नि त। तपाईँको एउटा सहकारी ठगी, अर्को चाहिँ सम्पत्ति शुद्धिकरण, अर्को चाहिँ सङ्गठित अपराध।
अब सुन्नुहोस् है त, कति राम्रो छ तपाईँले मलाई भन्नुभयो कि, अब मैले तपाईँलाई गजबको जवाब दिन पाएँ है। यो चाहिँ सोध्नु होला कि नसोध्नु होला भन्ने लागिरहेको थियो मलाई के। वडा अध्यक्षदेखि सुन्नुहोस्, वडा अध्यक्षदेखि राष्ट्रपतिसम्मको सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्नुपर्छ तपाईँहरूले र यिनको सम्पत्ति छानबिन हुनुपर्छ। हिजो हात्ती छाप चप्पल लाउन नपाउने कम्युनिस्टका नेताहरू मसँग आज यिनीहरू अरब अरबको सम्पत्ति कहाँबाट आयो?
होइन,
यो छानबिन हुनु पर्यो क्या।
त्यो त ठिक छ सर। जसरी रवि लामिछाने त निलम्बन भयो भनेर तपाईँको सम्माननीय सभामुख, माननीय सभामुख देवराज घिमिरेबाट लेटरै तपाईँको आइसकेको स्थिति छ, आइसकेको छ होइन?
छ, म पढाउने एकचोटि, मलाई चाहिँ थाहा छैन हजुर होइन, तर निलम्बन थिएन, थिएन, पाइँदैन, पाइँदैन।
यो निलम्बन हुनु पर्ने थियो कि थिएन भन्ने विषयमा बहस गरौँ।
कानुन त यो बाध्य हो, कानुन त यो बाध्य, किनकि हिजोको नजिर छ टेकबहादुर गुरुङ भन्ने मान्छे भिरकुटी मनोहरको भाडा उठाएर अहिले पनि खाइरहेछ है। यिनीहरू उसको पद निलम्बन हुनु पर्यो।